सन्दीप दाईलाई चाहिँ एकछिनको मजाक बनाएर यिनीहरूलाई चाहिँ के मिल्यो होला, बहुत अचम्म लाग्छ क्या मलाई।
अहिले दुईटा चेलीबेटीले खुब गाली खाइरहेछन् के।
फेरि एकपटक सन्दीप लामिछानेको घाउमाथि नुन छर्किने प्रयास गरिएछ।
सन्दीप लामिछानेलाई सपोर्ट गर्ने क्रममा जति पनि सन्दीप लामिछानेका फ्यानहरू हुनुहुन्छ, यो लेडिजहरूलाई जति पनि उहाँहरूको क्यारेक्टरमा हैन, उहाँहरूको लाइफमा हैन, जति पनि बाधा पुग्ने गरेर कमेन्टहरू गर्नुभएको छ, उहाँहरूलाई साइबर अट्याकको मुद्दा लाग्न सक्छ।
सन्दीप लामिछानेको एउटा पोडकास्टमा केही केटीहरूले चाहिँ जथाभावी बोले अनि सबै आवाज उठाए होइन, उनीहरूको विरुद्धमा चाहिँ सबै आवाज उठाए। त्यसपछि उनीहरूले चाहिँ हुन्छ नि माफी साफी मागे होइन।
उनीहरूको पास्टमा के भएको थियो, यिनीहरूले के गरेका थिए भनेर खोज्न जान पर्यो। अनि यी कुरा सबैहरू पत्ता लागिसकेपछि म दुई चारजना साथीभाइहरू लिएर आउँछु र उनीहरूलाई राखेर सोध्छु। त्यही अनुसारले यी अनुहारहरूलाई तपाईँले लात हान्नुहुन्छ कि थुक्नुहुन्छ?
केटाहरूले मात्र एकदमै नराम्रो शब्दहरू युज गरिराख्नु भएको छ हैन। जस्तो फर इक्जाम्पल जेन्जीको आन्दोलनमा गोली हानेर अब मर्न पर्ने हैन।
पोहोर मऱ्यो सासु अहिले आयो आँसु भनेको जस्तै होइन, एउटा सकिसकेको कुरालाई अदालतले नै जस्टिस दिइसकेको कुरालाई एउटा सोमा दुई चारजना दिदी बहिनीहरूले होइन एउटा मजाकको पात्र बनाइरहेको छ क्या।
हामीले गेम खेलेको हो भनेर जे पनि भन्न पाइन्छ, जे पनि गर्न पाइन्छ। ल अब हामी पनि एउटा खेल खेलौँ न त है, हामी पनि गेम खेलौँ। अब म पनि दुई चारजना साथीहरू जम्मा पार्छु अनि ती अनुहारहरू फोटोमा राख्छु र त्यही अनुसार मैले क्वेसन पनि बनाउँछु र एन्सर पनि बनाउँछु। सबभन्दा पहिला त यो सबैजनाको हिस्ट्री खोज्न जान पर्यो, उनीहरूको पास्टमा के भएको थियो, यिनीहरूले के गरेका थिए भनेर खोज्न जान पर्यो। अनि यी कुरा सबैहरू पत्ता लागिसकेपछि म दुई चारजना साथीभाइहरू लिएर आउँछु र उनीहरूलाई राखेर सोध्छु। त्यही अनुसारले यी अनुहारहरूलाई तपाईँले लात हान्नुहुन्छ कि थुक्नुहुन्छ? ल अब भन, मैले यति भन्दै गर्दाखेरि तिमीहरूलाई कस्तो फिल भइरहेको छ? यदि आफ्नो बारेमा आफूले सुन्न सकिन्न भने अरूको बारेमा पनि नबोल्ने। त्यही आफ्नो कन्टेन्ट बिकाउनको लागि तिमीहरूले मेन मेन मान्छेहरूलाई यसरी फोटो राखेर गेमको नाममा तिमीहरूले पोडकास्ट चलाइरहेका छौ अथवा गेम खेलिरहेका छौ। चाहे केटा होस् अथवा केटी होस्, कसैको पनि आएर यसरी चरित्र हत्या गर्न पाइँदैन। गेमको नाममा उनीहरूको मानहानि गर्न पाइँदैन। मानवता, लाज शरम भन्ने चिज पचाएरै खाएको हो, बेचेरै खाएको हो।
सन्दीप लामिछानेलाई सपोर्ट गर्ने क्रममा जति पनि सन्दीप लामिछानेका फ्यानहरू हुनुहुन्छ, यो लेडिजहरूलाई जति पनि उहाँहरूको क्यारेक्टरमा हैन, उहाँहरूको लाइफमा हैन, जति पनि बाधा पुग्ने गरेर कमेन्टहरू गर्नुभएको छ, उहाँहरूलाई साइबर अट्याकको मुद्दा लाग्न सक्छ भनेर नेपाल सरकारले एउटा न्युज हालेको छ। ल हेर्नुहोस् है त, मैले सम्पूर्ण फोटोहरू तल राखिदिएको छु।
सन्दीप दाईलाई चाहिँ एकछिनको मजाक बनाएर यिनीहरूलाई चाहिँ के मिल्यो होला, बहुत अचम्म लाग्छ क्या मलाई। हुन्छ नि यिनीहरूलाई चाहिँ होइन मान्छेको चरित्र हत्या गरेर चाहिँ के मिल्छ होला क्या, हुन्छ नि त्यो मान्छेको त्यो बितिसकेको कुराहरूलाई फेरि कोट्याएर हुन्छ नि त्यो के अरे त्यो के भन्छ टालिन लागेको घाउ, खोट बसेको घाउलाई फेरि त्यो कोट्याएर रगत निकाल्न चाहिँ यिनीहरूलाई के मजा आउँछ होला क्या। मतलब यो मात्र होइन, म फिटेलाई नि भन्छ, फिटेको अहिले मेरो फिटेसँग कन्डिसन छैन, हो फिटे लगाए जो जो छौ नि यो मान्छेहरूलाई चाहिँ अलिकति भन्दाखेरि पेल्दाखेरि चाहिँ उनीहरूको पुरानो कुराहरू कोट्याउने हुन्छ नि, पुरानो घाउहरू कोट्याइदिने, तिमीहरूलाई यसरी चाहिँ के मिल्छ होइन? तिमीहरूलाई चाहन्छौ चाहिँ के क्या, बहुत अचम्म। तिमीहरू जस्तो यस्तो नामर्दहरू हुन्छ नि यो नचाहिने क्या, यो के हो क्या सिस्टरहरू है। म त डाइरेक्ट भनिदिन्छु, रेप हुनु पर्ने चाहिँ तपाईँहरूको हो क्या है, डाइरेक्ट भनिदिन्छु, अब नरिसाउनु, रेप हुनु पर्ने चाहिँ तपाईँहरूको हो क्या। अलिकति बोल्ने कुरा नि हुन्छ होइन, मान्छे हेरेर नि हुन्छ अलिकति हुन्छ नि, त्यो पुरानो कुराहरूलाई चाहिँ किन कोट्याइदिनु क्या हुन्छ नि। उसले अब फेरि उसले नराम्रै गरिरहेको भए, अलिकति केही गरिरहेको भने त यसो ल हो यो हो यो बहिनीले चाहिँ यस्तो भनौँ भनेर यसो केही कुरा बुझ्नु है। उनीहरूलाई पनि थाहा छैन के भन्यो, एकछिनको खिल्लीको लागि भनिदिएको छ क्या, यस्तो यस्तो मजाक उडाइदिएको छ क्या, के चाहिँ भन्नु क्या तिमीहरूलाई अलिकति हुन्छ क्या, अलिकति सेन्स भन्ने हुन्छ, सेन्स लाउने गर हो के।
अहिले दुईटा चेलीबेटीले खुब गाली खाइरहेछन् के, सन्दीप लामिछानेको बेलाई चाहिँ मजाकको पात्र बनायो भनेर हैन। अब अदालतले चाहिँ फैसला दिइसकेको, जुन कुरा हराइसकेको, जुन कुरा बितिसकेकोलाई फेरि निकाली निकाली किन मजाक बनाउनु भनेर जुन अहिले पडकास्ट हेर्नुभयो होला हैन। ठिक छ, सन्दीप लामिछाने त दोषी थिए, निर्दोषी थिए, के थियो, अदालतले फैसला दियो। पल शाहले त झन् अब सजाय नै काटेर बसेको होइन, यो कुरा ननिकालौँ। समीक्षा अधिकारी नि, ऊ त निर्दोष व्यक्ति हो नि। अझै पनि समीक्षा अधिकारीको पोस्टमा गएर हेर्नुहोस्, 10 लाख कमेन्ट छ के त्यहाँ। अनि तपाईँहरू चाहिँ कुनै पुरुषलाई केही भन्दा चाहिँ ओहो सपोर्टर भएर उठिहाल्ने, अनि एउटा महिलालाई चाहिँ खुलेआम स्टेजमा हानिएको छ होइन ढुङ्गाले, इज्जत उछाल्दा तिमीहरू कहाँ थियौ? किन महिलै त्यस्तै हो भनेर? समीक्षा अधिकारीलाई त्यस्तो विधि अझै पनि उसलाई कति ठाउँमा कति कमेन्ट गर्छ के मान्छेहरूले, अझै कति ठाउँमा कति गाली गलौज मजाकको पात्र बनाइरहेको छ। कहिल्यै उसको लागि त स्ट्यान्ड लिँदैन त तिमीहरूले? पुरुष प्रधान देश भयो भनेर यो कुरा हराइसकेको मामला दबिसकेको भनी पटक पटक समीक्षा अधिकारीलाई किन कोसिन्छ त? यसको लागि बोल्नु पर्दैन? लाज शरम पचाकाहरू।
पोरो मर्यो सासु अहिले आयो आँसु भनेको जस्तै होइन, एउटा सकिसकेको कुरालाई अदालतले नै जस्टिस दिइसकेको कुरालाई एउटा सोमा दुई चारजना दिदीबहिनीहरूले होइन एउटा मजाकको पात्र बनाइरहेको छ क्या। सन्दीप लामिछाने रङ भइदिएको भए अहिले ऊ जेलमा हुन्थ्यो, बाहिर खेलिरहेको हुने थिएन क्या। यो कुरा बुझ्नुपर्छ क्या। होला दुई चारवटा गल्ती ऊबाट भयो होला होइन, तर हरेक ठाउँमा केटा मान्छे मात्रै रङ हुन्छ, केटी मान्छे मात्रै राइट हुन्छ भन्ने पनि हुँदैन क्या। मान्छेले सिचुएसन हेर्ने हो होइन, त्यही हेरेर नै मेबी अब जस्टिस पायो होला होइन। अब त्यो हामीलाई भित्रको कुरा त के थाहा, तर पनि एउटा सोमा होइन, एउटा सोमा कसैको निजी लाइफलाई लिएर मजाक उडाइन्छ भनेपछि चाहिँ कहाँ कुन नैतिकताले दिन्छ क्या। अनि कस्तो असम्म क्या, कस्तो खाले म छक्कै परेँ है होइन। होइन चुज गर्न पाउँछ, सबै मान्छेलाई सबै मनपर्छ भन्ने पनि छैन होइन, तर कसैको पर्सनल लाइफको कुरालाई उठाएर होइन, ए हामी त 18 एबभ हो अरे, उसले चाहिँ हामीलाई दिदीबहिनी नै बनाउँछ होला भन्दै हुन्छ नि खिल्ली उडाउँदाखेरि तपाईँहरूको त्यो सानो जोकको कारणले गर्दाखेरि कसैको मेन्टल हेल्थ पछि कति साह्रो असर पर्छ, कति नकारात्मक कुराहरूले गर्दाखेरि चाहिँ कति साह्रो उसको जिन्दगीमा अनि दखल हुन्छ, कति मान्छे डिप्रेस हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ। तर यो चाहिँ मलाई ठिक लागेन है। कहिले पनि कसैको पनि कसै मान्छेलाई पनि एउटा मजाकको एउटा जोकको पात्र चाहिँ कहिले पनि नबनाऊ क्या है। किनकि हरेक ठाउँमा चाहिँ एउटा कसैलाई ब्लेम लाग्यो भन्दैमा त्यो मान्छे रङै हुन्छ, त्यो मान्छेलाई चाहिँ हामीले जे गर्दा पनि हुन्छ भन्ने हुँदैन क्या। मान्छेको त्यही सन्दीप लामिछानेको ठाउँमा तपाईँहरू आफूलाई राखेर हेर्नु न होइन, त्यो कुराले तपाईँलाई हर्ट हुन्छ भने अभियसली सन्दीप लामिछानेलाई पनि हर्ट हुन्छ क्या। त्यो मलाई चाहिँ राम्रो लागेन यो कुरा चाहिँ।
फेरि एकपटक सन्दीप लामिछानेको घाउमाथि नुन छर्किने प्रयास गरिएछ। एक दुई दिन अगाडि मात्रै प्याराडिजम युट्युब च्यानलबाट एउटा भिडियो आएको रहेछ। उक्त भिडियोमा सन्दीप लामिछाने र कुशल भुर्तेलको फोटो राखेर कसरी चिन्नुहुन्छ या के भनी चिन्नुहुन्छ भन्दाखेरि त्यहाँ दुई चारजना केटी रहेछन्। तीमध्येको एकजना त गायिका हो पनि भन्थे। पहिलाको विश्वकप खेल्दाखेरि पाकिस्तानमा गएरसम्म राष्ट्रिय गाना गाएको भन्न पनि सुनेको थिए। बुद्धि कहाँ साँच्चीकै तलबाट नै बुद्धि पलाउँछ यिनीहरूको भने क्या। उहिले घाउ अदालतले क्लिन चिट दिइसकेको छ, गल्ती छैन यसको केही छैन भनेर क्लिन चिट दिइसकेको व्यक्तिमाथि यस्तो मजाक गर्न मिल्छ? उनीहरूले सोध्दै गर्दा उनीहरूले भनेको छन्, भाइटिकाको बारेमा सोध्दै गर्दा भाइटिकै लगाउनु पर्ला, अरू त हेर्दैन, हामी 18 प्लस भइसक्यौँ, 18 प्लस भइसकेकोलाई हेर्दैन। यो कहाँसम्मको ओड हो क्या? यो सुन्नलाई मजाक लाग्छ यार, यो मजाक हो, मजाक चल्छ। कसैको जिन्दगीमाथिको उतार चढावलाई लिएर यति मजाक खिल्ली उडाउन मिल्छ यार? पुरानो भइसकेको घाउलाई कोट्याउन मिल्छ? लाज लाग्नुपर्ने हो। र सन्दीप लामिछाने भनेको देशको गहना हो क्या, देशको ढुकुटीभित्र लुकाएर राख्नुपर्ने मान्छे हो, त्यत्तिको क्षमतावान भएको मान्छे हो। अनि न उसको गल्ती छ, गल्ती भए त ल मजाक उडाउन पर्छ, हामीले पनि उडाउँथ्यौँ, तर गल्ती छैन। गल्ती नहुँदा हुँदै अदालतले सफाइ दिइसकेको छ। अनि तिमीहरूको रमिता नजिक भएको भए यिनीहरूको गाला फुट्ने दिनुपर्ने हो क्या। अनि सोध्ने पनि उस्तै, जवाफ दिने पनि उस्तै, बताराहरू के भएका भने क्या। कसैको जिन्दगीमाथि मजाक गर्न मिल्दैन क्या। भोलि तिमीहरूलाई पनि ठमेल ठमेल धाउँछन् भनेर सामाजिक सञ्जालमा कसैले आएर यस्तै भनिदियो भने तिमीहरूको के हुन्छ? अलिकति सोच्नु पर्दैन?
सन्दीप लामिछानेको एउटा पोडकास्टमा केही केटीहरूले चाहिँ जथाभावी बोले अनि सबै आवाज उठाए होइन, उनीहरूको विरुद्धमा चाहिँ सबै आवाज उठाए। त्यसपछि उनीहरूले चाहिँ हुन्छ नि माफी साफी मागे होइन, त्यो कुरा भयो। तर त्यो हुँदै गर्दा यहाँनिर चाहिँ अफेन्ड भएको केटीहरू चाहिँ अलिक केटीहरू चाहिँ अफेन्ड भएर बाहिर आएको चाहिँ मैले देखेँ है। फेरि कारण के रहेछ भनेपछि सुरक्षा सबैले चिन्नुहुन्छ होइन, सुरक्षा अभ्यास एमआरपी दाईको चाहिँ हुन्छ नि अब भाउजू भनौँ न, सुरक्षा भाउजूको बारेमा सुरक्षा केसी है, मेरो त दिदी नै पर्छ, सुरक्षा दिदीको बारेमा चाहिँ यहाँ उत्सव दाईहरूले को कोले चाहिँ जथाभावी चाहिँ बोलेको रहेछ। भिडियो चाहिँ मैले भर्खर भर्खर देखेँ, त्यो कुराहरू सबै भइसकेपछि अब खासै हेरिँदैन टिकटक, अब भिडियोहरू आएपछि मैले देखेँ। अनि त्यसपछि ल्याएर केटीहरू अफेन्ड पनि किन नहुन् क्या है। केटालाई हुँदाखेरि चाहिँ सबैजना बोले, केटाको लागि चाहिँ जस्टिस मागे, तर यता केटीको लागि हुँदाखेरि चाहिँ केटीको बारेमा हो यताउता भन्दाखेरि चाहिँ कोही बोलेन भन्ने कुरा थियो। म बोल्दैछु होइन, र अफकोर्स त्यो कुरा चाहिँ गलत कुरा चाहिँ हामीले पनि गलत भन्नुपर्छ, चाहे त्यो केटीपाती होस्, चाहे त्यो केटाले गरेको होस्, चाहे त्यो केटीले गरेको होस्। र यस्तो यस्तो सोहरू प्लिज नेपालमा यस्तो यस्तो सोहरू बन्द गर्नुहोस्। तपाईँ गर्ने भए, प्रोग्राम गर्ने भए आफै दुईजना जुन क्यारेक्टर छ त्यहाँभित्र जुन जुन क्यारेक्टर खेल्नुहुन्छ त्यही क्यारेक्टरहरूलाई चाहिँ डिभाइड गर्नुहोस्, 8-10 जना भित्र जम्मा हुनुहोस्, आफै आफै क्यारेक्टरमा चाहिँ यसलाई रोज्ने कि उसलाई रोज्ने भनेर चाहिँ हुन्छ नि मजाले गर्नु। जस्तो कि ब्लाइन्ड डेट गरिरहेको छ, आफै आफै गरिरहेको छ, त्यस्तो चाहिँ गर्नुहोस्। होइन भनेपछि दुनियाँकी जोईको फोटो, दुनियाँको पोइको फोटो हुन्छ नि, कहिले नेसनल आइकनको फोटो, यसको फोटो, त्यसको फोटो उठाउँदै यसलाई डेट गर्ने, यसलाई के गर्ने कि यसलाई गर्ने कि कसलाई चुज गर्ने भनेर चाहिँ त्यो उनीहरू चाहिँ तपाईँहरूको लागि चाहिँ हुन्छ नि खेलाउन होइन क्या। तपाईँले चुज गरेर तपाईँले पाउने पनि होइन। एउटा कुरा है, उसलाई डेट गर्ने कि के गर्ने भन्दाखेरि, भाइटे गर्ने कि डेट भन्दाखेरि तपाईँले डेट भने पनि त्यहाँ पाउने केही पनि होइन। तर तपाईँले डेट नपाए पनि हुने चाहिँ के हो भने चाहिँ त्यो मान्छेको बेइज्जत हुने हो क्या, त्यो मान्छेको चाहिँ तपाईँले खिल्ली उडाएको हुने हो क्या, त्यो मान्छेलाई तपाईँले इन्सल्ट गरेको हुने हो क्या, बुझ्नु भएन?
र as you all can see, हजुरहरूले यो भिडियो हेर्नुभयो होला र मैले चाहिँ कहाँ अलिकति डिसरेस्पेक्टफुल र अलिकति अभद्र भएर कसैलाई के भनौँ, what you कुन पार्टमा मैले डिफेम गर्न खोजिरहेको छु जस्तै लाग्यो होइन। यो भिडियो चाहिँ was suppose to be a fun video होइन, एउटा रमाइलोको लागि चाहिँ भाइटिका अथवा डेट भनेर एउटा सेगमेन्ट थियो होइन। र हामीले just we were playing that game होइन। र अपेरेन्टली चाहिँ वान अफ the player, अब हामीले जोसको पनि फोटो आएको थियो, उहाँलाई चाहिँ एकदमै नराम्रो लागेछ होइन about the games that we played. र अल अफ अ सडन चाहिँ ओभरनाइट नै एकदमै धेरै हेट आएको छ होइन। र specially it's all from the मेल्सहरू मात्र कि सबै केटाहरूले मात्र एकदमै नराम्रो शब्दहरू युज गरिराख्नु भएको छ होइन। जस्तो फर इक्जाम्पल जेन्जीको आन्दोलनमा गोली हानेर अब मर्न पर्ने होइन, र अरू कति नराम्रो नराम्रो कुराहरू कि अब किन चाहिँ यस्तो साह्रो हेट फैलिरहेको हो होइन, त्यो मैले बुझ्न सकिनँ होइन। धेरै अरू इम्पोर्टेन्ट कुराहरू भइरहेको छ संसारमा होइन, जसलाई चाहिँ हामीले एड्रेस गर्नुपर्नेछ र यस्तो नचाहिने कुरामा चाहिँ हामी टाइम वेस्ट नगरौँ होइन, र let's move forward भन्न चाहन्छु है। र यदि कसैलाई नराम्रो लाग्यो भने I'm really sorry होइन, हात जोडेर म सरी भन्न चाहन्छु होइन इफ कसैलाई नराम्रो लाग्यो भने, र कसैलाई नराम्रो पनि नगर्नुहोस् होला होइन।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि।